अहिले भर्खरै नयाँ खेलकुद मन्त्री आउँदैखेरि हैन क्रिकेटलाई पहिलो प्राथमिकतामा हेरेर सरकारले चाहिँ 5 करोड रुपियाँ जतिको चाहिँ यो वर्ल्ड कप तयारीको लागि व्यवस्थापन गर्न चाहिँ क्यानलाई दिनुभएको छ। यो भनेको अहिलेसम्म मलाई लाग्छ हिस्ट्रीमै खेल क्षेत्रबाट कुनै पनि कार्यक्रमको अन्तर्गतमा चाहिँ 5 करोड रुपियाँ पहिलोचोटि चाहिँ मेरो बुझाइ पनि हो हैन। र यो वर्ल्ड कप हामीलाई तयारी गर्ने चाहिँ उहाँले दिनुभएको हो। उहाँहरू प्रधानमन्त्री लगायत हाम्रो खेलकुद मन्त्रीज्यू, त्यसै सदस्य सचिवज्यू, यी सम्पूर्णजनालाई चाहिँ हामी चाहिँ धन्यवादको पात्र पनि हुनुहुन्छ। उहाँले छोटो समयमा राम्रोसँग जुन क्रिकेटले एउटा ग्रुम गरेको अवस्था देखिएर पनि हो र वर्ल्ड कप अन्य खेलभन्दा पनि वर्ल्ड कप मात्र चाहिँ नेपालले क्रिकेटले खेल्छ भनेर चाहिँ एक किसिमको जुन माहौल बनेर र उसलाई झन् राम्रो चाहिँ खेल्नको लागि के अभ्यासको लागि आर्थिक रूपमा एकदमै महत्त्वपूर्ण विषय पनि हुन्छ। त्यसलाई मध्यनजर राखेर चाहिँ उहाँहरूले चाहिँ सरकारले चाहिँ 5 करोड दिएकै हो, विश्वकप तयारीको लागि दिएको हो। भर्खरै बजेटको विषयमा चाहिँ खेलकुद मन्त्रीज्यूले पनि विराटनगरको गिरिजाबाबु उहाँको नाममा यहाँ ट्युब र मूल पानी लगायतका विभिन्न पूर्वाधारको विषयमा चाहिँ एकदमै चिन्तित पनि हुनुहुन्छ र यसपालि मलाई जुन विषय थाहा भएको हुन्छ यसपालि बजेट पनि चाहिँ राख्नु भएको छ होइन। यति भन्ने चाहिँ यकिन मलाई थाहा भएन अहिले होइन। चाहिँ ओभरअल क्रिकेटमा चाहिँ सबभन्दा बढी बजेट परेको छ भनेर चाहिँ जानकारी चाहिँ भएको छ होइन। अब स्वयं मन्त्रीज्यूले भनिसकेको खण्डमा चाहिँ म त्यो कुरालाई चाहिँ म जवाब दिन चाहिनँ। मन्त्रीज्यू एउटा आफैमा एउटा खेल प्रेमी पनि हुनुहुन्छ र समग्र खेललाई राम्रोसँग बुझ्नु भएको छ। त्यो भनिए अर्थ भनेपछि के भनेपछि सरकारको नीति तथा कार्यक्रम भनेको चाहिँ ओभरअल विकासको रूपान्तर हेर्ने हो र देशलाई चिनाउने भनेपछि पर्यटकलाई भित्र्याउने भनेपछि खेलकुद अहिलेको अवस्थामा एकदम माध्यम बन्ने देखेको छु मैले। मन्त्रीज्यूले पनि त्यही नै देख्नुभएको छ र विभिन्न कन्ट्रीहरूमा चाहिँ खेलकुदलाई स्पोर्ट हबको रूपमा लिएर गएको छ, तर हाम्रो चाहिँ अहिले गभर्मेन्टले चाहिँ त्यो रूपले हेरेको छैन। किनकि तपाईँको पर्यटक स्पोर्ट्समा तपाईँ लगानी लगाएपछि आजको दिनमा तपाईँको खेलो जाँदैन। किन जाँदैन भनेपछि अब तपाईँसँग पूर्वाधार छैन। पहिलो हामीले चाहिँ सरकारले पूर्वाधारमा ध्यान दिनु पर्यो। जुन तपाईँको टेस्ट टिम यहाँ ल्याएर खेलाउनु छ क्रिकेटमा भनेपछि उहाँलाई कहाँ बसाउने? ड्रेसिङ रुम एउटा काम चलाउँछ होइन, तर जुन एउटा पूर्वाधार ड्रेसिङ रुम हुनुपर्ने त्यो छैन, डाइनिङ टेबल छैन, दर्शकलाई बस्ने जुन अहिले विश्वमै पाकिस्तान होस्, इन्डिया होस्, विभिन्न कन्ट्रीमा हो, अहिले सबैजना न्युजहरूले पनि भन्दैछ, इन्डियाको न्युजले भन्दैछ, पाकिस्तानको न्युजले भन्दैछ, विभिन्न न्युजले भन्दैछ कि नेपालको दर्शक अहिले विश्वमा नम्बर 1 छ भनेपछि उहाँहरूको ध्यान नेपालतिर छ, तर सरकारको ध्यान खेल क्षेत्रमा छैन। त्यो भन्नुको अर्थ के भनेपछि सरकारले बाटो नालालाई मात्र बनाएर हुन्न, पूर्वाधारमा जुन तपाईँको मैले विभिन्न मिडियामा पनि एक दुईवटा मिडियामा पनि भनेको थिएँ। अब हेर्नुहोस्, हाम्रो पोखरामा एयरपोर्ट बन्यो, विदेशी गभर्मेन्टसँग ऋण लियो होइन, त्यसै गरी तपाईँको भैरवामा बनायो एयरपोर्ट, विदेशीसँग ऋण लियो, त्यसै गरी तपाईँको झापामा टावर हाउस बनायो होइन, विदेशीसँग ऋण लियो। त्यो ऋण कहिले चुक्ता हुने त? कुनै पनि सरकारले त्यो ग्यारेन्टी लिन सक्दैन। तर अहिलेको अवस्थामा क्रिकेटलाई तपाईँले पूर्वाधार जस्तो मन्त्रीज्यूले भन्नुभयो नि लुडोको विषयमा या त्यसको जुन बजेट नि उहाँहरूको जुन मन्त्रीज्यूले एउटा आइसकेको खण्डमा जुन उहाँले एउटा सोच परिवर्तन गर्न खोज्नुभयो त्यो किसिमले परिवर्तन अहिलेको पनि सरकारको भएको छैन। तपाईँले एकपल्ट तपाईँ खेल क्षेत्रमा पैसा मात्र लगानी लगाउनुहोस्, भोलिको दिन हेर्नुहोस् खेल क्षेत्रबाट नै पर्यटक यहाँ कति भित्रिन्छ। त्यो भनेको सरकारलाई आर्थिक रूपले बलियो बनाउने पक्ष देखिन्छ। जस्तै तपाईँ हेर्नुहोस्, अब भर्खर एसिया कप हुँदाखेरि पाकिस्तान र इन्डियाको म्याच हुँदाखेरि पाकिस्तानमा इन्डिया टिम नजाने होइन, हामी एसिया कपमा क्वालिफाई छौँ, फेरि पाकिस्तान इन्डियामा नजाने, इन्डिया पाकिस्तानमा नजाने, युएईमा पाकिस्तान खेल्न मान्ने, इन्डिया खेल्न नमान्ने, अनि विभिन्न किसिमको भित्र पनि एउटा सञ्जाल छ। त्यो सञ्जालले के लगिदियो, श्रीलङ्कामा लगिदियो न्युट्रल भ्यानु भनेर। आजको दिनमा हाम्रो पूर्वाधार भइदिएको भए नेपालको फ्यान फ्लोइङले हामी एउटा क्रिकेटको अभिभावक मात्र भएर होइन, यो क्रिकेटलाई आजको दिनमा खेलाडीले राम्रो खेल्नु भएको छ, अब हामीले एउटा संस्थाले राम्रो म्यानेजमेन्ट गरेछौँ, तर आजको दिनमा खेलाडीभन्दा पनि मैले देखेको हो यो देशमै क्रिकेटलाई चिनाउने भनेको फ्यान फलोइङले विश्वभरि नै आजको दिनमा चिनिएको छ। भन्न खोजेको अर्थ के भनेपछि त्यो न्युट्रल भ्यालु चाहिँ यहाँ हुन सक्थ्यो र पाकिस्तान र इन्डियाको म्याच हुँदाखेरिको म्याचिङ गर्नुहोस्, यहाँ कति पर्यटक भित्रिन्थ्यो। त्यो एउटा म्याचले गर्दाखेरि भोलिको दिन पर्यटकको कति आउँथ्यो। जुन हामी पर्यटकमा पैसा लगानी लगाउँछौँ, 2024 भन्छौँ, 2020 भन्छौँ, 2028 भन्छौँ, लगानी धेरै लगाउँछौँ, प्रचार प्रसार धेरै गर्छौँ, तर नतिजा के छ त? तर स्पोर्ट्सले सयौँ गुणा बढी पर्यटकको भित्र आउन सक्छ। तर त्यो कुरा चाहिँ राज्यलाई चाहिँ अलिकता त्यो विषयमा चाहिँ अलिकता ध्यानै दिनुभएको छैन, त्यो विषयमा ज्ञान छैन होला सरकारलाई। ज्ञान भइदिएको पक्कै पनि उहाँले गर्नुहुन्थ्यो कार्य, किनकि विभिन्न ठाउँमा ऋण लिएर एकपल्ट ट्राई गरौँ न क्रिकेटको लागि पनि, पूर्वाधार बनाउँ न। 2027 को तपाईँको वर्ल्ड कप दिएको छ, 2027 को तपाईँको वर्ल्ड कप दिएको छ तयारी गर्नलाई you under 19 महिला गेम। तर आजको दिनसम्म पनि सरकारले 2027 को लागि हामीले के तयारी गर्ने त, पूर्वाधारमा कसरी अगाडि बढ्ने त? त्यो भनेको तपाईँले अग्रिम दिएको पूर्वाधार तयारी गर्नुहोस् भनेर आइसिसीले तपाईँले यो टुर्नामेन्ट गर्नु भनेको दिनुको भनेको त तपाईँ पूर्वाधार तयारी गर्नुहोस्, तपाईँको क्रिकेटलाई फस्टाउनुहोस्, तपाईँको पूर्वाधार कमजोर छ भनेर तपाईँलाई एउटा लामो समय दिएको नि त। तर त्यहाँ पनि हामी चुकिरहेछौँ। हामी क्रिकेटमा बजेट थोरै हुन्छ, पूर्वाधारमा हामीले आइसिसीले बजेट दिँदैन, एसएससीले पूर्वाधारमा बजेट दिँदैन। कुनै पनि कन्ट्रीमा, विश्वको कुनै पनि कन्ट्रीमा सरकारले लगानी लगाउने हो पूर्वाधारमा। तपाईँ हेर्नुहोस् न, अहिले भर्खर नरेन्द्र मोदी स्टेडियम बन्यो, पूर्वाधार सरकारले बनायो। बङ्गलादेशको हेर्नुहोस्, पहिले फुटबलको एकदमै मणिपुर ग्राउन्ड थियो, पहिले फुटबल र क्रिकेटसँगै खेल्थ्यो, तर त्यहाँको क्रिकेटको एउटा चार्मिङ बढेको कारणले गर्दाखेरि फुटबललाई एउटा ठाउँ दियो र सम्पूर्ण ग्राउन्डलाई चाहिँ क्रिकेटमै बनायो नि त। श्रीलङ्कामा हेर्नुहोस्, प्रत्येक स्कुलमा एउटा आफ्नो ग्राउन्ड छ। नीति त सरकारले बनायो, एक वटा कार्यालय एक ग्राउन्ड भनेर। मलाई लाग्छ एक नगरपालिकामा एउटा ग्राउन्ड पनि छैन। त्यो नीतिगत बनाइसकेपछि कार्यान्वयन गराउनु भएको छ कि छैन? त्यो हेर्ने घचघचाउने काम कसको त? हेर्ने काम कसको त? सरकारको हो। हामी स्थानीय जति बोले पनि कुरा त्यही नै दबिएको छ। भनेपछि लिखितमा हामी कार्य गर्छौँ, तर कार्य चाहिँ हुँदैन, देखिँदैन। त्यो भनेको हामी कहीँ न कहीँ हाम्रो सरकार नै ले खेल क्षेत्र चाहिँ नबुझेको जस्तो लाग्यो। अब एउटा मन्त्री भर्खरको यो आउनुभएको छ, यङ हुनुहुन्छ, उहाँले के गर्न खोजिरहनु भएको छ। सदस्य सचिवजी पनि एउटा जेन्टलम्यानमा हुनुहुन्छ, उहाँले पनि स्पोर्ट्सलाई अहिलेको अवस्थामा क्रिकेटलाई राम्रो रूपले हेर्नुभएको छ, विभिन्न समयमा उहाँले सहयोग पनि गर्नुभएको छ होइन। तर त्यो हिसाबले चाहिँ एउटा थोरै बजेटले संस्था चल्दैन र यसलाई चाहिँ राम्रो उजागर गर्नलाई जसले आज देशलाई चिनाइरहेको छ, वर्ल्ड कप जस्तो टिम खेलिरहेको छ, हामीको अवस्था के छ हेर्नुहोस् न, एकदम गम्भीर अवस्था छ होइन। हामी चाहिँ यस्तो कि अब यो प्रदर्शनको दुईवटा कुरो हुन्छ। अब एक महिना पहिलेदेखि नै हामीले चाहिँ प्रदर्शनको लागि अब डोर टु डोर के यहाँ टुर्नामेन्ट भइरहेको थियो नेपालमै होइन। इन्डिया वर्ल्ड कपको तयारीको लागि हामीले इन्डिया पठायौँ, विशेषसँग हामीले चाहिँ एउटा समन्वय गरेर हामीले चाहिँ उहाँ पठायौँ। त्यसपछि हामीले चाहिँ वेस्ट इन्डिज पठायौँ। त्यसपछि तपाईँको त्यहाँको वातावरण, त्यहाँको हरेक कुरा मिल्ने गरेर हामी एक महिना पहिले पठायौँ। तर एक महिना पहिले गइसकेको अवस्थामा पनि दुई तिनवटा कुरा चाहिँ खड्किएको जस्तो त्यहाँ देखियो होइन। जस्तो हाम्रो वर्ल्ड कपको जुन अस्ति नतिजा आयो, हामी सबैजना दुःखी छौँ, खेलाडी पनि दुःखी छ, हामी पदाधिकारी पनि दुःखी छौँ र समग्र रूपमा चाहिँ हाम्रो फ्यानहरू पनि दुःखी हुनुहुन्छ। जुन किसिमले एउटा अपेक्षा राख्यो त्यो चाहिँ भएन। त्यो नहुनुको कारण विभिन्न कारण पनि हुनसक्छ, किनकि अब तपाईँको के खेल हो, कहिले राम्रो पनि हुनसक्छ, कहिले नराम्रो पनि हुनसक्छ। जुन किसिमले अब हाम्रो चाहिँ फिल्डिङ एकदमै मिस भयो होइन, बोलिङको त्यति राम्रोसँग बोलिङ एट्याक हाम्रो हुन सकिएन होइन। त्यसै गरी तपाईँको ब्याटिङको कुरा गर्नुहुन्छ, हामी चाहिँ T20 फर्मेटमा दुई तिनवटा ब्याट्सम्यान आउट भइसकेपछि अगर लामो खेल्नुपर्छ भन्ने चाहिँ पनि नभएर उहाँहरूले चाहिँ एउटा जुन किसिमले खेल्नुभयो, खेल्न त सबैले राम्रै खेल्न खोजेको हुन्छ होइन, तर जुन किसिमले खेल्नु पर्ने थियो त्यो चाहिँ खेल देखिएन र अलिकता फ्यानहरू पनि अलिकता मनमा अलिकता उहाँहरूलाई पीडा भयो होइन। हुन त खेलाडी पनि त्यतिकै पीडा भएको छ, तर मलाई लाग्छ अब नेक्स्ट गेममा चाहिँ जुन श्रीलङ्कासँग छ, हाम्रो पक्कै पनि हिजोको दिनलाई सम्झेर आउने दिनलाई चाहिँ पक्कै राम्रो गर्नु छ र हाम्रो जुन फ्यानहरूलाई खुसीको वातावरण पनि दिनु छ। किनकि त्यहाँ 11 मात्र खेलाडी खेलेको होइन, त्यहाँ युएसएको जुन ग्राउन्डमा हामीले खेल्यौँ नि, त्यहाँ हेर्नुहोस् 99% दर्शक नेपाली थियो। त्यो ग्राउन्डभन्दा मूलपानीभन्दा बढी दर्शक विदेशी भूमिमा पनि नेपाली भूमि बनाएको थियो। सन्दिपको अनुपस्थिति त समग्र टिमलाई नै खलबेलिएको छ, यहाँको क्रिकेट प्रेमीलाई खलबेलिएको छ, हामी अभिभावकलाई खलबेलिएको छ। सन्दिप नहुनु पनि हाम्रो लागि दुर्भाग्य पनि हो। सन्दिप भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो होला। र सन्दिप अब यो विषय जुन तपाईँले उठाउनु भयो, सन्दिप गइदिएको भए, सन्दिप भइदिएको भए आजको दिनमा सायद मलाई चाहिँ गेमको सिनारी नै फरक हुन्थ्यो। मलाई जहाँसम्म लाग्छ, म एउटा आफै पनि कार्य सम्पादनमा छु होइन। कार्य सम्पादनमा अब यो सबै कुरा के छ, विधि र विधानले के दिएको छ भनेपछि हाम्रो जुन एउटा विधान छ त्यसमा चाहिँ सबभन्दा चाहिँ भूमिका बलियो र काम कर्तव्य जिम्मेवारी दिएको छ सचिवलाई। त्यसमा अध्यक्षको पनि त्यति खास रोल हुन्न, कोषाध्यक्षको अब आर्थिकको विषय भयो, उपाध्यक्ष भनेको त अध्यक्ष नभएको बेलामा उद्घाटन समारोहमा गयो, समापन कार्यक्रममा गयो, पुरस्कार वितरण गयो, भएको कुरा चाहिँ राख्यो भन्ने मात्र विषय हो होइन। र सम्पूर्ण दायित्व जिम्मेवारी भनेको त सचिवकै हुन्छ होइन। र अब कुरा रह्यो तपाईँको सन्दिपको 25को स्क्वायरमा छ कि छैन भन्ने तपाईँले जुन क्वेसन उठाउनु पनि, त्यो के भनेपछि आइसिसीको एउटा गाइडलाइन थियो, यति मितिभित्रमा पठाउनु पर्ने भनेर होइन। त्यो डेट कट अफ डेट थियो, त्यो कट अफ डेटमा चाहिँ लास्ट डेसम्म चाहिँ सन्दिपको फैसला नहुँदाखेरि हामीले चाहिँ 25 जनाको नाम पठाउनु पर्ने थियो, जसमा 15 जना खेलाडी, 10 जना अफिसियल, त्यसमा सन्दिपको नाम थिएन। म प्रष्ट रूपले भन्न चाहन्छु, फेरि मलाई धेरै त्यो मिडियाबाजी गर्न पनि आउँदैन, धेरै कुरा बनाएर पनि गर्न आउँदैन, यथार्थ बोल्ने मान्छे पनि म। त्यसमा सन्दिप भाइको चाहिँ 15मा नाम थिएन। नहुँदाखेरि आम जनताहरूमा एउटा म पनि दुःखी भएँ। सन्दिपसँग भेट गरेँ, 3 चोटि 4 चोटि भेट गरेँ, भाइ अब हुन्छ प्रयास गरौँ भनेर मन्त्रीजीका पनि म पनि गएको थियौँ। एउटा सम्बन्ध भएको कारणले व्यक्ति पनि म भेट गर्न गएँ। यहाँको जनताहरू ओर्लिनु भयो, सन्दिप किन भएन, कसो भएन भनेर प्रश्न हामीमा पनि अल्झिएको छ। हामीले पनि यो विषयमा वर्ल्ड कप सकेपछि अध्यक्षसँग धेरै कुरा भएको हो, नभएको होइन। ग्रुपमा पनि हाम्रो धेरै डिस्कसन भएको छ। तर डिस्कसन भनेपछि के हुन्छ कि अब हुने कुरा 25को लिस्ट पठाइसक्यो, बोलेर पनि हामीले बोलेर पनि त्यहाँ केही हुने अवस्था थिएन। त्यो भनेको अब बोर्ड मिटिङमा हुनु पऱ्यो, कार्य सम्पादन हुनु पऱ्यो, त्यो हामीबाट टाढा भइसकेको विषय हो। म एउटा आज उपाध्यक्षको नाताले के भन्न चाहन्छु भनेपछि हामीभन्दा टाढा भइसकेको विषय थियो, त्यो सम्पूर्ण त्यो दायित्व जिम्मेवारी चाहिँ सचिवले लिनै पर्छ त्यो कुरो चाहिँ होइन। र रह्यो त्यसपछिको जुन अन्य कन्ट्रीको चाहिँ हामीले नि हतार गऱ्यौँ कि हामीले 2-4 दिन थेङ्न सक्थ्यौँ, रिक्वेस्ट गर्न सक्थ्यौँ। तर जस्तो हेर्नु न, इन्डियामा आइपिएल चलिरहेको त्यसको नाम स्क्वाड पठाएको थिएन, अस्ट्रेलियाको पठाएको थिएन, विभिन्न कन्ट्रीको पठाएको थिएन नि। तर हामीलाई किन हतार भयो भने बित्तिकै यो प्रश्न हामीलाई पनि अल्झिएको छ कि म एउटा पदाधिकारी भएर मलाई पनि अल्झिएको छ, किन हामीले गऱ्यौँ भनेर हतार। हामीले 5 दिन एक हप्ता रिक्वेस्ट त गर्न सक्थ्यौँ, या हाम्रो त्यो चाहिँ पावर पुगेन कि, हाम्रो त्यो एउटा सिस्टम पुगेन कि, हामीले कन्भिन्स गर्न सकेनौँ कि भन्ने एक खालको हामीभित्र पनि एउटा प्रश्न छ। र हामीले भन्दा भन्दै पनि त्यो चिज भयो। त्यो भइसकेपछि पनि देशमा धेरै किसिमको नाराबाजी पनि भयो। नाराबाजी भइसकेपछि अब युएसए एम्बेसडरले गर्ने के त, उहाँले चाहिँ हामीले सुरुमा धेरै मान्छेको भिसा लगाउने प्रयास गऱ्यौँ, धेरै मान्छेको लगाउनु कसरी गर्यो, के गरी गर्यो त्यो मलाई थाहा छैन। सोद्धाखेरि जवाब नदिने, जवाब अब बजारमा गएर बोलेर हुन्न, हेर्नुहोस् आफ्नै संस्थाको बदनाम त गर्नु भएन भन्दाखेरि के भएपछि त्यसपछि सन्दिपको चाहिँ भिसा लाग्नुभन्दा जुन फेरि दुईचोटि बोलायो होइन, बोलाउनुभन्दा पहिले त हाम्रो क्यानबाट नै मलाई लाग्छ 12-15 जनाको भिसा त पहिले लगाइसकेको रहेछ विभिन्न व्यक्तिहरूको, त्यो घुम्ने जाने, म्याच हेर्न जाने होइन, कोही स्पोन्सर भन्ने, कोही के भन्ने भनेर लगाइसकेको थियो। अब त्यही युएसएले पनि त एमएसले पनि त के अरे कि यिनीहरूको भित्र चाहिँ कलो रहेछ, 15 जनाको तपाईँले भिसा लगाइसकेपछि 16 जनाको भिसा कसरी लगाउने त, के आधार लगाउने त भन्ने त्यहाँ पनि एउटा प्रश्न थियो होइन। विभिन्न मिडियामा पनि मैले सुन्दै गएँ, त्यहाँ एक दुईवटा वार्ताहरू पनि मैले हेरेँ होइन। हेर्दाखेरि पनि म पनि त्यसमा एकदम नजिकबाट निहालेर बुझ्न गएँ कि साँच्चै नै 15 जनाको जुन मिडियामा उठिरहेको छ त्यो एउटा सत्य के रहेछ त। म एउटा पदाधिकारी भएर म पनि बुझ्न निस्केँ। बुझ्न निस्किँदाखेरि के भयो भनेपछि युएसएले जुन किसिमले हामीले ट्रस्ट गर्यो त्यो पछिबाट त्यो ट्रस्ट गरेन कि। हामीले 90 जना 80 जनाको लिस्टिङ पठाउनु भोलिको होइन पठाउनु, त्यसपछि तपाईँको 15 जनाको 10 जना 12 जनाको पहिले तपाईँको अब भन्नुहोस् न वर्ल्ड कपको खेलाडीको भिसा लागेको छैन, कसैको के लागेको छैन, पहिले नै सेटिङ गरिसकेको होइन। यी विषय त अब त भोलिको दिन त छानबिन गरेन त, न्यायपालिका छ त होइन। र सन्दीप मात्र नजानु नि, पुरा देशकै आँखा सन्दीपमाथि गरेको थियो नि त, जसले वर्ल्ड कप मा पुऱ्यायो, एसिया कपमा पुऱ्यायो, ऊ खेलाडी नपर्नुको पछिको कारण के रहेछ त? आज त भाइहरूले खेल्दैछ राम्रो पक्षमा हो होइन। त्यसपछिको तपाईँको युएसए एम्बेसडरले नदिनुको कारण आफ्नो ठाउँमा छँदैछ। त्यसपछि म चाहिँ आफै पनि बुझ्ने क्रममा चाहिँ यो भएको के रहेछ भनेपछि सन्दीपलाई पुनः राष्ट्रिय खेलकुद परिषदको पत्रमा चाहिँ 1 महिना 24 गतेको पत्रमा चाहिँ जुन क्यानले पठाएको पत्रमा चाहिँ त्यसमा फेरि मैले देखिनँ। नदेखाउँदाखेरि एकदम चिन्तित भएँ, यो किन भइरहेछ त। फेरि मैले विभिन्न साथीहरूसँग बुझेँ, बुझ्दाखेरि त कसैले के कसैले के भनिरहेको थियो होइन। अब यो रूपमा चाहिँ अब हामी कुरा बोर्डमा राख्छौँ होला होइन, त्यहाँ पनि देखिनँ। नदेखेपछि 2 महिना 17, 2 महिना 22 गतेको, 2 महिना 11 गतेको पत्र पठाएको थियो। 2 महिना 22 गतेको पत्र मैले फेरि विभिन्न सञ्जालबाट राष्ट्रिय खेलकुद परिषदमा गएर पनि मैले आफूले पनि हेरेँ। त्यसमा सन्दीपलाई चाहिँ 15को कोटा यही नै भयो, भोलिको दिन खेल्न या हेर्न या विभिन्न कुरामा कोही जानु पर्यो खण्डमा चाहिँ नेपाल किसान क्यानले नै सम्पूर्ण खर्च बेहोर्ने भनेर। अब सन्दीप 15को कोटामा गएको छैन भने सन्दीपलाई हेर्न लिएर जाने त, सन्दीपलाई घुमाउन लिएर जाने हो त भन्ने प्रश्न त्यहाँ छ त। 15 कोटामा हामीले राख्यौँ, कहाँ राख्यौँ त?
भनेपछि यो सबै कामहरू चाहिँ तपाईँहरूलाई चाहिँ बाइपास गरेर चाहिँ।
हेर्नुहोस्, कार्य सम्पादनबाट हामीलाई यो कुराको जानकारी छैन। मलाई, म स्वयं पनि कार्य सम्पादनमा हुँ होइन। कार्य सम्पादनमा मलाई थाहा नभएको कुरा चाहिँ मैले चाहिँ अब आजको दिनबाट मैले बोल्न मैले के देखेँ जस्तो सन्दीपलाई त्यो रोएको जुन अवस्था देखेँ नि, जुन उसको पीडा देखेँ नि, म पनि एउटा अभिभावक हुँ। अगर मनभित्रबाट हामीले पनि त्यस्तो फिल भयो र हामीले अभिभावक भएको कारणले गर्दाखेरि जुन किसिमले गर्नुपर्ने थियो हामीले गर्न सकेनौँ। हेर्नुहोस्, विगतमा लामो समयदेखि मैले क्रिकेटमा निलम्बन पनि देखेँ है। 2014देखिको जुन वर्ल्ड कप जितेर आइसकेको, वर्ल्ड कप जुन भइसकेको अवस्थामा त्यसपछिको नेपाली क्रिकेटको अवस्था एकदमै दयनीय भइसक्यो। म पनि एउटा जिल्ला क्रिकेट सङ्घको अध्यक्ष हो। खेलाडीले खेल्नु पार्ट एउटा हो। त्यतिखेर जम्मा 20 जना 22 जना खेलाडीहरू थियो, केही खेलाडीको त हाली मुहाली पनि थियो होइन, हाली मुहाली पनि थियो। त्यो हाली मुहाली भनेपछि अब अहिलेको दिनमा त्यतिखेर जिल्ला र प्रदेशको क्रिकेट भनेको सुकिसकेको थियो। जिल्ला र प्रदेश क्रिकेट छ, तर हामीलाई त्यतिखेर म जिल्ला अध्यक्ष हुँ भन्दाखेरि अरे यो सस्पेन्ड जिल्ला अध्यक्ष हो भन्थ्यो, आफैले ग्लानी हुन्थ्यो। कसले गर्दाखेरि, केही व्यक्तिले गर्दाखेरि उजुरी हाजिरी गर्यो होइन, अख्तियारमा गयो, विभिन्न ठाउँमा गयो होइन। वर्ल्ड कप खेल्ने बित्तिकै हाई हाई थियो नेपाल र बोल्न गयो, त्यसपछि छानबिन गरेर सिधा अख्तियारमा हाल्यो। आखिर उहाँले न्याय पाउनुभयो। तर 5 वर्ष क्रिकेट सुक्यो नि त। त्यतिखेर क्रिकेटको लय थियो। त्यतिखेर त्यो 5 वर्षभित्रमा जुन अफगानिस्तानले जुन टेस्ट राष्ट्र मान्यता पायो, त्यतिखेर अफगानिस्तानभन्दा हामी राम्रो लेभलमा थियौँ, एउटै लेभलमा थियौँ। मेरो विनय सरसँग पनि कुरा हुँदाखेरि हाम्रो टेस्ट राष्ट्र बन्ने अवस्था हुन्थ्यो, रोशन भाइ भन्नुहुन्थ्यो। किनकि विनय सर भन्ने भनेको आजको दिनमा, आज पनि र हिजोको दिनमा पनि उहाँ असाध्यै राम्रो व्यक्ति हुनुहुन्थ्यो। उहाँहरूसँग कहिलेकाहीँ म सल्लाह लिन पनि जान्छु, कुरा पनि गर्छु होइन। उहाँले हामीलाई एउटा छोरा जस्तो मान्नुहुन्छ होइन, भाइ जस्तो मान्नुहुन्छ। भनेपछि उहाँ एउटा लेजेन्ड पनि हो क्रिकेटको। म यदि भन्नुहोस् न, आफ्नो घरबाट लगानी लगाएर क्रिकेटलाई यहाँसम्म पुर्याउनमा उहाँ एउटा महान व्यक्ति पनि क्रिकेटको। जयनाथ शाहजी उहाँहरू भनेको एउटा क्रिकेटको एउटा महान व्यक्तिहरू हो।
र उहाँहरूको जहिले पनि स्मरणीय क्रिकेटमा, क्रिकेट देशमा जहिलेसम्म रहन्छ तबसम्म उहाँ दुईजनाको नाम रहिरहन्छ। मेरो जहाँसम्म मान्यता हो, मेरो बुझाइ। तर जिल्लालाई सुकायो, अख्तियारमा गयो, विभिन्न का केस भयो। अब आएर आइसिसीको विभिन्न कुराहरूलाई अल्झनलाई राख्दै पछि गएर तपाईँको चाहिँ चतुर्जीको निर्वाचन भएर आइसकेपछि जिल्लाको हेर्नुहोस् क्रिकेट गुनासोको कति राम्रो भयो, प्रदेशको भयो, हामी क्रिकेटलाई राम्रोसँग उठायौँ। स्यालेरीको बेसी केही थिएन, महिलाको स्यालेरी थिएन, म आफै पनि त्यतिखेर कोषाध्यक्ष थिएँ। 1 to 1 हामी गर्दै गयौँ, राम्रो हुँदै गयो। राम्रो हुँदै गर्ने क्रममा चाहिँ उहाँले तपाईँले भनेको प्रश्न जस्तै के भयो कि अब यो के होला त, हामीले अहिले धेरै कुरो गऱ्यो भने भोलिको दिन 2014मा जसरी आइसिसीले निलम्बन गरेको थियो नि त्यो अवस्थामा नपुग्ला भन्ने छैन। हेर्नुहोस्, चिन्ता त्यहाँ पनि छ। केही व्यक्तिले आफ्नो स्वार्थ, आफ्नो भावना राखेर कार्य गरे भने भोलिको दिन दोषी फेरि को होला त, त्यहाँ पनि एउटा चिन्ता छ। हामी पनि एउटा अभिभावक हौँ, क्रिकेटमा पनि भाइस प्रेसिडेन्ट हौँ। भोलिको दिन हामीले सोध्यो भने, हामीले बच्चा बच्ची सोध्यो भने बाबा यो हजुरले के गर्छ भन्दाखेरि हामी के मुखले देखाएर भन्ने, त त्यसले गर्दा एकदम चिन्ताको विषय बन्छ। यस्तै किसिमको वातावरण भयो भने नेपाली क्रिकेट सङ्घ फेरि पुनः दुर्घटनामा जाने सम्भावना म आज उपाध्यक्षको हैसियतले म एकदम नजिकबाट हेरिरहेको छु। र यसलाई पनि यसलाई सही ठाउँमा ल्याउने हाम्रो नेपालभित्रको अब आइसिसी हाम्रो भइ नै हाल्यो, एसएससी भइ नै हाल्यो, यो भनेको राष्ट्रिय खेलकुद परिषद अहिलेको मन्त्री खेलकुद मन्त्रीज्यू उहाँहरूले चाहिँ यो विषयलाई चाहिँ एकदम गम्भीर रूपले लिनुपर्छ। किन हामी उहाँ हाम्रो अभिभावक हो, हामीले के कुरा गल्ती गरेको छौँ भनेपछि उहाँहरूले सोध्ने, गाली गर्ने, कराउने उहाँहरूको अधिकार बन्छ। त्यो अधिकार उहाँहरूमा छ। यो वर्ल्ड कपकै बेलामा या वर्ल्ड कप सकिने बित्तिकै उहाँहरूले एउटा राम्रो वातावरण भोलिको दिन जोसुकै होस् त्यो दुर्घटनामा नजाओस्। क्रिकेट व्यक्ति हराउँछ, संस्था हराउनु पर्यो। भोलि म उपाध्यक्ष नरहौला, it's okay, मलाई त्यसमा छैन। जति दिनसम्म काम गर्छु त्यति दिनसम्म इमान्दारी काम गर्छु, काम गरेर जान्छु। त्यो एउटा मेरो व्यक्तिगत पनि पार्ट हो र संस्थाले मैले गरेर पनि आएको हो। र सँगसँगै सन्दिपको विषय भन्दाखेरि भनेपछि यी विभिन्न पत्रमा चाहिँ सन्दिपको कहीँ पनि खुलस्त रूपमा देखेको छैन। त्यो नदेख्नुको भनेको अर्थ के हो भनेपछि कहीँ न कहीँ हामीले 15-16 जनालाई पठाउँदाखेरिको विषयलाई लिएर पनि सन्दिपलाई नदिएको कि प्रश्न त्यहाँ पनि उठ्छ। अब त्यो कसले दियो त? अब नागार्जुनको मेयर साहबलाई होइन क्रिकेट हेर्न पत्र काटियो, वार्ड 10ले काट्यो, विभिन्न व्यक्तिले काट्यो। हिजोको दिनमा सिडब्लुसी जुन हाम्रो वर्ल्ड कप साइकल थियो त्यतिखेर म कोषाध्यक्ष हुँदाखेरि चतुर सर र म नै दुईजना गएको थियौँ अमेरिका। तर हामीले के निर्णय गरेको थियौँ, सानोभन्दा सानो कुरा पनि हामीले कसैलाई टिम म्यानेजर पत्रकारलाई पठाउँदाखेरि हामी निर्णय गर्थ्यौँ। निर्णय गरेर हामीले राष्ट्रिय खेलकुद परिषदमा जान्थ्यौँ। राष्ट्रिय खेलकुद परिषदमा त हामी मन्त्रालय जान्थ्यौँ, मन्त्रालयबाट श्रममा जान्थ्यौँ, श्रममा डिप्लोमेटिक दिएर उहाँहरूले हामी जान्थ्यौँ इन्टरभ्यूको लागि। हामीले पनि त 20 जना भरेको थियो, तर जाने बेला जम्मा 2 जना मात्र गयौँ त, चतुरीजी र म। तर आजको दिनमा चाहिँ क्यानको चिठी पनि दुरुपयोग, सरकार किन मौन छ त? नागार्जुनजीले एउटा टुर्नामेन्ट गर्न 50 लाख रुपियाँ दिनुभयो, हाम्रो नागार्जुनको मेयर साहबले 50 लाख रुपियाँ टुर्नामेन्ट गर्न एउटा दिनुभयो, कुनै कम्पनीलाई दिनुभयो, आयात गर्नुभयो, कुनै कम्पनीलाई आयात गर्नुभयो। आयात गर्दैमा उहाँहरूले चाहिँ कोही व्यक्तिले चाहिँ यो देशमा त मलाई लाग्छ नेपालगञ्जमा पनि तपाईँको मेयर साहबले राम्रै पैसा लगानी लगाउनुपर्छ क्रिकेटमा। हाम्रो वीरगञ्जको मेयरले पनि, मेयर साहबले पनि, राजमान सिंहले पनि क्रिकेटमा राम्रै लगानी लगाउनु भएको छ। विराटनगरको मेयर साहब लगाउनु भएको छ होइन। चिरबाबुज्यूले जुन मेयर साहब महिलामा प्रत्येक वर्ष महिलामा टुर्नामेन्टमा लगाउनुपर्छ पैसा भनेपछि उहाँहरूले त चिरबाबुजीले त लामो समयदेखि पैसा लगाउनुपर्छ त। सबभन्दा पहिलो यो देशमा जाने हो भने क्रिकेटलाई माया गर्ने हो भनेपछि चिरबाबुलाई हामीले पठाउनु पर्ने थियो, उहाँलाई दिनुपर्ने थियो। तर पत्रको पनि दुरुपयोग, वार्ड धनीलाई पत्र दिएको छ भन्दाखेरि कहीँ न कहीँ यो मानव तस्करको पनि कार्य भएको जस्तो लाग्यो मलाई के। किनकि अब क्रिकेट खेलाडी जान पाएको छैन, हामी पहिले उडिसकेको छौँ, खेलाडी हिँड्न पाएको छैन, पहिले भइसकेको छौँ। ती भनेको विषय भनेको भनेदेखि सन्दीपप्रति त अन्याय नै भएकै हो। सन्दिपको विषयमा धेरै ठाउँमा बोलेको पनि छु होइन।
होला। मलाई पनि अब सन्दीपसँग म धेरैचोटि भेट पनि गरेको छु, उसलाई एउटा अभिभावक भएर यो घटना घटिसकेपछि पनि सम्झाउने कार्य पनि हामीले गरेको छौँ। त्यो भन्दा भन्न खोजेको अर्थ मैले एउटा व्यक्तिगत पनि गर्न गएँ र संस्थागत रूपले पनि गर्न गएँ। तर अहिले समग्र रूपमा हेर्दाखेरि सन्दीप क्रिकेट र क्रिकेटको फ्यानप्रति चाहिँ अन्याय भएको, किनकि यो देशको म अहिले भन्दैछु, म अहिलेको विश्वभरिमै एक नम्बर फ्यानमा आउँछ भने नेपाल आउँछ। यी सब फ्यानहरूको हामीले मनोबल हामीले गिराएको छौँ, हामी दोषी छौँ। किनकि जुन किसिमले एउटा कार्य हुनुपर्थ्यो त्यो कार्य भएको छैन। अब पक्कै पनि सरकारले यो विषयलाई राम्रोसँग छानबिन गर्नुहुन्छ भने मैले विश्वास पनि लिएको छु। हेर्नुहोस्, मलाई यो विषयमा अलिकति जानकारी भएको विषय पनि हो। 15 जना खेलाडी, 10 जना अफिसियल हुन्छ है। 10 जना अफिसियलमा तपाईँको एउटा पहिले चाहिँ टिम म्यानेजर र टिम लिडर, हाम्रो चाहिँ अहिलेको कोषाध्यक्ष चाहिँ टिम लिडरको रूपमा जानुभएको थियो होइन। टिम लिडरमा जाँदाखेरि हाम्रो अहिले विभिन्न साथीहरूले नि हाम्रो क्यानभित्र भएका साथीहरूले आलोचना निकै गर्नुभयो कि टिम लिडर जानु हुँदैन भनेर। पदमजी हुनुहुन्छ, अहिले कोषाध्यक्ष हुनुहुन्छ होइन। तर टिम लिडर र म्यानेजर पहिले पनि गएको हो, अहिले पनि टिम म्यानेजर र लिडर 8 जनामा तपाईँको सबै गएको। त्यसमा एकजना तपाईँको डक्टर र डक्टर हुनुपर्ने थियो। अब त्यो गाइडलाइन्स, आइसिसीको गाइडलाइन्स त्यो सचिवलाई थाहा हुन्छ या हाम्रो जिएमलाई थाहा हुन्छ, त्यो आइसिसीको अध्यक्षलाई पनि त्यो धेरै थाहा हुँदैन। कोषाध्यक्ष बेचारालाई थाहा झन् थाहै हुँदैन यो विषयमा। त्यो सम्पूर्ण डाटाहरू भनेको आइसिसीले समन्वय भनेको तपाईँको जिएमसँग गर्ने हो, एसिसीले पनि समन्वय गर्ने भनेको जिएमसँग हो। किन हुन्छ भने बोर्ड टु बोर्ड हुँदैन कि त्यहाँको कर्मचारी यहाँको कर्मचारीबाट हुने हो। त्यसपछि जानकारीको रूपमा चाहिँ सचिवलाई हुने हो होइन। त्यो सचिवलाई जानकारी हुँदैखेरि चतुर्दाई हाम्रो चाहिँ उता बैतडी हुनुहुन्थ्यो आफ्नो निजी कार्यमा र उहाँको पारिवारिक पनि अलिकता कोही बिरामी पनि हुनुहुन्थ्यो, त्यसमै उहाँ अलिकता व्यस्त पनि हुनुहुन्थ्यो। त्यो व्यस्त हुँदाखेरि मैले दाइलाई फोन गरेँ, दाइ तपाईँ यो हजुर पनि गइरहनुपर्छ त्यो खेलाडीको कोटा के अरे हाम्रो अफिसरको कोटामा, होइन रोशन म आएर बुझ्छु के रहेछ भनेर मेरो यस विषयमा चाहिँ सचिवज्यूसँग कुरा भएको छ, म बुझ्छु भन्ने कुरा गर्नुभयो। कुरा गरेपछि अब मैले पनि त्यसमा धेरै कुरा बुझ्छु भन्दाखेरि मैले धेरै कुरा बोल्नु पनि भएन, अब अध्यक्षले भइ नसकेपछि। त्यसपछि हाम्रो एउटा सानो कार्य सम्पादनको बैठक बस्ने क्रम थियो। त्यो बस्ने क्रममा चाहिँ त्यो दिन चाहिँ म छोरोको एडमिसन गर्नलाई म बाहिर गएको थिएँ, म त्यो दिन आउन सकिनँ। नआउन सक्दाखेरि पनि फेरि बोर्ड मिटिङ बस्यो। बोर्ड मिटिङ एक दुई दिन पहिले सार्ने कुरा भएको थियो। अनि त्यसमा भित्र पनि एउटा आलोचना आयो कि अब हाम्रो दुर्गाराज पाठकज्यूले चाहिँ 5 स्टार होटलमै किन बोर्ड मिटिङ गर्ने, किन खर्च बढाउने, जिल्लालाई पैसा दिन छैन, एक एक लाख रुपियाँ दिएको छौँ, एउटा बोर्डिङ मिटिङ बस्दा 2.5-3 लाख रुपियाँ खर्च हुन्छ या 1 लाख रुपियाँ खर्च हुन्छ। त्यो 1 लाख रुपियाँ हामीले जिल्लालाई एउटा बल पठाउन सकेको छैनौँ। त्यो 5 स्टार होटलमा गर्नुभन्दा राम्रो त हामीले चाहिँ क्यान अफिसमै गरौँ न, जुन हामीले पुरानो साथीहरूले पुरानो बोर्डले परम्परा बनाएको थियौँ कि हामी चाहिँ मूलपानी आफ्नै अफिसमा गरौँ, स्टाफहरूको पनि गतिविधि थाहा पाइन्छ, डकुमेन्ट माग्दाखेरि तुका तु आइन्छ, यो चाहिँ दिन काट्ने र छल्ने काम चाहिँ नगरौँ भन्ने हाम्रो दुर्गाराज पाठकज्यूले पनि गर्नुभएको थियो। त्यो भनेको अर्थ त्यसपछि हाम्रो त्यसको भोलिपल्ट मेरो अध्यक्षसँग भेट भयो। रोशन अरू पनि कन्ट्रीको चाहिँ प्रेसिडेन्टहरू गइरहेको छ भन्यो भने अनि मैले भने दाइ तपाईँ चाहिँ बोर्डबाट निर्णय गरेर जानुहोस् न, बोर्डबाट त अदर कन्ट्रीमा पनि कस्तो छ भनेपछि म पनि धेरै ठाउँमा गइसकेँ यो क्रिकेटको दौरानले पनि अध्यक्षज्यू चाहिँ बोर्डबाट ती कोटामा जानुपर्छ नि छैन, बोर्डले निर्णय गरेर अध्यक्ष जान्छ। कतिपय ठाउँमा चाहिँ तपाईँको मैले ओमानको देखेँ मैले, अनि युएईको देखेँ होइन, मलेसियाको देखेँ। अब श्रीलङ्कामा हुँदाखेरि मलेसियाको प्रेसिडेन्ट श्रीमती बुढाबुढी पनि जान पाउँछ, नजाने पाउने होइन, त्यो अध्यक्ष र अध्यक्ष श्रीमती गएको छन्। त्यो सन्दर्भमा चाहिँ मैले दाइलाई के भनेको थिएँ, दाइ तपाईँ यो 25 जना कोटामा नजानुहोस्, तपाईँ गयो भने बोर्डबाट निर्णय गर्नुहोस्, हजुर जानुहोस्, भाउजू जान्छ भने भाउजू पनि लिएर जानुहोस्, यसमा आपत्ति छैन, किनकि यो चलिरहेको कि इन्टरनेसनलमा जान्छ, यो तपाईँ अहिले पत्ता लगाउन सक्नुहुन्छ। यो होइन कि कसैको श्रीमती जान नपाउने पनि त्यो पनि छैन कि त्यो होइन। त्यो हिसाबले चतुर्थी जानमा त कुराकानी भयो। भइसकेपछि रोशन भाइ बोर्डमा अरू देशको पनि गइरहेको छ, मलाई चाहिँ सचिवज्यूले भन्नुभयो भन्यो। अनि सचिवज्यूले माथि एकदम ट्रस्ट गर्नुभयो उहाँले, ट्रस्ट ट्रस्ट गर्नुभएपछि पछिबाट उहाँ त्यही 25को कोटामा जानुभयो। गइसकेपछि मलाई अमेरिकाबाट नि मेरो दाइको सम्पर्क भयो, रोशन तिमीले ठिक भन्यौ, मलाई त बर्बाद पार्यो, मैले पनि ध्यान दिइनँ, मैले बुझिनँ, मलाई त बर्बाद पार्यो भनेर मलाई फोन गर्नुभयो। म त जान्दिनँ, 25को कोटामा भन्नुभएको थियो, म स्टाफको कोटामा जान्दिनँ, यो 10को कोटामा जान्दिनँ भनेर भनेको थिएँ। है केही हुँदैन भनेर सचिवले भनेको कुरा त मान्नै पर्यो भनेर मलाई दाइसँग मेरो मजाले कुराकानी भयो। त्यो अर्थ भन्दाखेरि र उहाँलाई आफूले पनि गलानी भएको छ कि पदमा बसेको अध्यक्ष होइन, यो गर्मी पद पनि हो, अध्यक्ष मुही हाम्रो संस्था हो होइन। र पहिले योभन्दा पनि पहिले चाहिँ चतुर्दाई आफ्नै पैसाले चाहिँ अमेरिका युएसए म्याच हेरेर आउनुभएको हो होइन। कहीँ न कहीँ हाम्रो अध्यक्षज्यूलाई चाहिँ गुमराह चाहिँ पारेको हो र अध्यक्षज्यू चाहिँ त्यतिसम्म चाहिँ त्यो 2-4 लाख रुपियाँ खर्च गरेर नजाने मान्छे पनि होइन। त्यहाँ चाहिँ प्लानिङ गरेर त्यो अवस्थामा अध्यक्षजीले बनाएको चाहिँ मलाई महसुस भएको चाहिँ एकदम। मैले चतुर्जीसँग मेरो कुरा हुँदाखेरि उहाँले पनि भनिरहनु भएको छ, मैले पनि स्वयं भनिरहेको छु। किनकि पत्रको मैले अघि पनि भने पत्रको सम्पूर्ण दायित्व जिम्मेवारी भनेको जिएम र सेक्रेटरी हो होइन। मैले पनि मिडिया र सञ्जालबाट पनि थाहा पाएको हुँ, किनकि सर्वप्रथम अमेरिका जाँदाखेरि या कुनै पनि कन्ट्री खेल्न जाँदाखेरि एउटा सबै कुरोको चाहिँ तपाईँको आजको दिनमा यो कार्यक्रम यो गर्ने भन्ने एउटा लिस्टिङ हुन्छ, त्यो कार्य सम्पादन माध्यमलाई पहिले पठाएको हुन्छ, बोर्डलाई पठाएको हुन्छ। र त्यहाँ तपाईँले भने जस्तै बार या त्यहाँ खेलाडीसँग भएको रातभरि म्याच खेल्न गएको खेलाडीहरू हो, बारमा लिएर जानु उपयोग पनि होइन। गेम सकिसकेको दिन, भइसकेको दिन लास्ट डे नेपाली समाजले माया गर्ने गर्छ होइन। अब खेल सुरु हुनुभन्दा पहिले त्यो अवस्थामा लानु त नपर्ने हो। अब यो के गरी भएको विषय चाहिँ पक्कै पनि अब अध्यक्षज्यूले चाहिँ बोर्डमा चाहिँ भन्नुहुन्छ होला, यो टाइमिङहरूको सेड्युलहरू कसले मिलाएको हो होइन। र यो विषयमा चाहिँ मलाई लाग्छ राष्ट्रिय खेलकुद परिषदले पनि एउटा ध्यान आकर्षण भनेर पत्र क्यानलाई पठाइसक्यो। त्यो भनेको पक्कै पनि आजको दिनबाट हाम्रो राष्ट्रिय खेलकुद परिषदले पनि डन्डा लिएर हामीलाई हेर्दै हुनुहुन्छ कि यसले फेरि केही गर्छ कि भनेर होइन। त्यो हिसाबले चाहिँ ध्यान आकर्षण उहाँहरूको भएको छ। अब रहेको समग्र रूपमा चाहिँ त्यो कसले गरेको, किन भयो, के गरी भयो, अब त्यसको पक्कै पनि बोर्डको अध्यक्ष लगायतको क्यानले सम्पूर्ण पदाधिकारीले, जिल्लाका साथीहरूले एजिएममा पनि सोध्नेछन् र बोर्ड मिटिङमा पनि सोध्नेछन्। र यो विषयमा चाहिँ तपाईँले भन्ने सञ्जालमा आएको कुरा सत्य तथ्य नै होला, नभएको होइन, सत्य तथ्य भएर नि निस्केको कुरो हो। त्यो चाहिँ आफैमा एउटा दुग्धाग्दो कुरो हो पनि हो। हेर्नुहोस्, यो विषयमा मलाई चाहिँ जानकारी छैन, तर मैले पनि कतैबाट सुनिरहेको छु खेलाडीको काम हो खेल्न जाने होइन। बिजनेस क्लासमा टिकट दिएको छ आइसिसीले। अब कुनै पनि पदाधिकारीले चाहिँ भरिया बनाएर खेलाडी लिएर गएको छ भने त्यो दोषी हो। त्यसलाई म भए पनि म माथि पनि कारवाही गर्नुपर्छ राष्ट्रिय खेलकुद परिषदले र खेलकुद मन्त्रालयले। जर्सी लिएर जाने खेलाडीको काम होइन नि त, खेलाडीले गर्दा बेच्न जाने होइन नि त। त्यो जो बाटो भएको छ त्यो एकदमै घिनलाग्दो कार्य भएको छ। त्यस्तो निर्दय कार्य गरौँ भनेको त्यो मान्छे त फटा हो। हाम्रो गाउँ समाज भन्छ नि, एउटा बिगार्ने बित्तिकै यो त मान्छे फटा रहेछ नि। हो, त्यो किसिमले चाहिँ गर्नु भएन। गरेको छ भने त्यसलाई चाहिँ म चाहिँ यही तपाईँको टेलिभिजनबाट, तपाईँको स्टुडियोबाट चाहिँ छानबिन होस्, त्यसलाई कारवाही होस्, जोरदार कारवाहीको माग गर्दछु म। म फ्यानहरूलाई के भन्न आग्रह गर्न चाहन्छु, तपाईँहरूको माया अपार छ, तपाईँहरूको माया बिना नेपाली क्रिकेट अहिले पनि अधुरो छ। जुन गरी जुन तरिकाले तपाईँले ट्याक्समा उपस्थित भइदिनु भयो 12औँ खेलाडीको रूपमा, त्यसै गरी पुनः फ्लोरिडामा जुन भइरहेको छ त्यहाँ पनि हजुरहरूले त्यहाँ गएर खेलाडीहरूको मनोबल उत्साह बढाइदिनु होला अनुरोध पनि गर्दछु। र पक्कै पनि अब आउने दिनमा तपाईँहरूलाई निराश बनाउँदैन होला। खेलाडीहरूले राम्रो मेहनत गरेको छ र सिङ्गो देशलाई खुसियालीको एउटा मुहान बनाउनेछ भन्ने चाहिँ मलाई विश्वास छ। र पदाधिकारी जो पनि आउने दिनमा चाहिँ हामी सबै मिलेर नेपाली क्रिकेटलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मलाई विश्वास पनि छ।